नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 593औं भिडियोमा। सर्वप्रथम लागौं रोचक जानकारीतर्फ। बिरालोका आँखाको रंग कालो, निलो, हरियो, पहेँलो तथा सुन्तला प्रकारको हुने गर्दछ। तर केही बिरालामा एउटै बिरालाका दुईवटा आँखा पनि फरक फरक रंगका हुने गर्दछन्। यसै रोचक तथ्यका साथसाथै लागौं आजको कथातर्फ। आज भने मैले पञ्चतन्त्रका तीनवटा कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई यी कथाहरू मनपर्नेछ। पञ्चतन्त्रका कथामा सबैभन्दा पहिले विद्या ठुलो कि बुद्धि भन्ने शीर्षकको कथा रहेको छ। कुनै एक ब्राह्मणका चारजना छोरा थिए। उनीहरूको आपसमा गहिरो मित्रता थियो। तीन भाइ शास्त्रमा पारंगत एवं विद्वान थिए, तर उनीहरूमा बुद्धिको अभाव थियो। चौथो भाइ कान्छो शास्त्र पढेको विद्वान त थिएन, तर धेरै बुद्धिमान थियो। एक दिन चारै भाइले विदेश गएर आफ्नो विद्याको प्रभावबाट धेरै धन आर्जन गर्ने विचार गरे। चारैजना पूर्वको कुनै एक देशतर्फ लागे। बाटोमा जेठो साइँले भन्यो, हाम्रो कान्छो भाइ अनपढ छ। राजा सधैँ विद्वानलाई मात्र काम दिन्छन्, उसको मात्रै सत्कार गर्छन्। केवल बुद्धिले मात्र त केही हुँदैन। हामीले विद्याको प्रयोग गरेर जे जति धन कमाउँछौँ त्यसबाट उसलाई कति पनि दिने छैनौँ। राम्रो त यो हुन्छ कि ऊ फर्केर घर जाओस्। माइलोको पनि यही विचार थियो। तर साइलाले विरोध गर्यो, भन्यो, हामी एउटै आमाको कोखबाट जन्मेका सानैदेखिका मित्र हौँ, यसैले उसलाई एक्लै छोडिदिनु ठिक हुँदैन। हामीले हाम्रो कमाइबाट अलिकति भए पनि उसलाई दिनुपर्छ। कान्छोले पनि साइलाकै कुरामा सहमत जनायो। उनीहरू आपसमा यस्तै किसिमका अनेक योजना बनाउँदै हिँडिरहेका थिए। बाटोमा एउटा घना जंगल आयो। त्यस जंगलको एक ठाउँमा हड्डीको थुप्रो भेटियो। यस्तो हड्डी पञ्चर देखेर उनीहरूले आफ्नो विद्या र बुद्धिको परीक्षा लिने विचार गरे। एकजना गयो र सबै हड्डीहरू एकै ठाउँमा जम्मा पार्यो। अर्कोले ती हड्डीलाई मासु र छालाको आवरणले छोपिदियो, साथै रक्त सञ्चार पनि गरिदियो। तब तेस्रो भाइले प्राण हालेर जीवित बनाउन आँटेको थियो कि कान्छो भाइले उसलाई रोक्दै भन्यो, यदि तिमीहरूले आफ्नो विद्याको प्रभावबाट यसलाई जीवित गरिदियो भने यसले हामी सबैलाई मारिदिनेछ, किनभने यो मरेको सिंहको हड्डी पञ्जर हो। भाइको कुरामाथि रत्तिभर पनि उसलाई विश्वास भएन र भन्यो, तँ त महामूर्ख होस्, तेरो कुराको पछाडि को लाग्छ? मैले आफ्नो विद्याको प्रभावले यसलाई जीवित बनाएरै छाड्छु र यसको के प्रभाव पर्छ त्यो पनि हेर्छु। कान्छोले फेरि भन्यो, त्यसो हो भने एकछिन पर्ख, म यो रुखमा चढ्छु अनि मात्र आफ्नो विद्याको चमत्कार देखाउनु। यति भनेर ऊ रुखमा चढ्यो। साइलो भाइले आफ्नो विद्याको प्रभावद्वारा जसै उसमा प्राण सञ्चार गरिदिएको थियो, सिंह ठूलो ठूलो स्वरमा हुँकार गर्दै जुरुक्क उठ्यो अनि तिनैजना भाइहरूलाई झम्टियो। यसरी अभिमानी, घमण्डी, बुद्धिहीन तिनैजना विद्वानहरूलाई मारेर गर्जँदै सिंह आफ्नो बाटो लाग्यो। सिंह टाढा पुगेपछि कान्छो भाइ रुखबाट ओर्लियो र दाईहरू मरेकोमा विलाप गर्दै आफ्नो घर फर्कियो। पञ्चतन्त्रको यस कथाबाट विद्याभन्दा बुद्धि नै श्रेष्ठ हुन्छ र बुद्धिले जस्तोसुकै आपद विपदबाट पनि बचाउँछ, किनभने किताबी ज्ञान र व्यावहारिक ज्ञान हाम्रो सामाजिक जीवनका भिन्न भिन्न कुरा हुन् भन्ने शिक्षा लिन सक्छौँ। दर्शक तथा श्रोतावृन्दहरू, त्यसैगरी अर्को कथा रहेको छ यात्राको मित्र। कुनै एक गाउँमा एकजना ब्राह्मण पुत्र बस्दथे। एकपटक उनलाई कुनै जरुरी कामले सहर जानुपर्ने भयो। जब छोराले सहरमा जानुपर्ने कुरा आफ्नी आमालाई बताए अनि आमाले भनिन्, बाबु तिमी एक्लै सहर नजाऊ, कसैलाई साथमा लिएर जाऊ। आमाको कुरा सुनेर छोराले भन्यो, आमा यो बाटोमा त्यस्तो कुनै कुराको डर छैन, म एक्लै जान्छु, डराउनु पर्दैन। फेरि पनि कतै टाढा जानु पर्दा एक्लै जानु राम्रो हुँदैन। यदि जानै पर्ने भयो भने कुनै न कुनै प्राणी मात्र भए पनि साथै लैजानुपर्छ। एक भन्दा राम्रो दुई, समय आउने बित्तिकै काम लाग्नेछ। यति भन्दै एउटा गोगटोलाई कपुरको एउटा थैलीमा बन्द गरी झोलामा राखिदिन् र ब्राह्मणले आफ्नो छोरालाई विदा गरिन्। ब्राह्मण पुत्र बाटोमा हिँडिरहेका थिए। खुब गर्मी थियो। बाटोमा एउटा ठूलो रुख थियो। गर्मीले पसिनै पसिना भएका ब्राह्मण पुत्र रुखको छारीमा पल्टेको मात्र थिए, उनलाई निद्रा आयो। त्यसै समयमा नजिकै प्वालबाट एउटा सर्प निस्कियो। सर्प ब्राह्मण पुत्र नजिक आएको थियो। उसले कपुरको गन्ध थाहा पायो। ऊ ब्राह्मण पुत्रको झोलाभित्र पस्यो र कपुरको झोला मुखले टोकेर त्यहाँबाट कपुर निकाल्ने प्रयास गर्न थाल्यो। कपुरको थैली खुल्यो, गङ्गटो बाहिर निस्कियो अनि आफ्ना तीखा दाँतले टोकेर सर्पलाई मार्यो। जब ब्राह्मण पुत्र निन्द्राबाट बिउजे, उनका आँखा खुले अनि कपुरको थैली नजिकै मरिरहेको सर्प देख्ने बित्तिकै उनले अनुमान गरिहाले कि पक्कै पनि मेरो ज्यान बचाउनको निमित्त गङ्गटोले मारेको हुनुपर्छ। ब्राह्मण पुत्र छक्क परे, सोचे यदि आमाको कुरा नमानेर गङ्गटोलाई साथमा नल्याएको भए आज मेरो ज्यान बच्ने थिएन, म मर्ने थिएँ। यस कथाबाट कुनै पनि लामो समयमा यात्रामा निस्कँदा कुनै न कुनै साथी अवश्य हुनुपर्छ। यात्रामा के पर्छ कि कसलाई के थाहा भन्ने शिक्षा लिन सकिन्छ। दर्शक तथा श्रोतावृन्दहरू, त्यसैगरी अर्को कथा रहेको छ खराब सल्लाहको फल। कुनै एक सहरमा बस्ने मन्थरक नाम गरेको जुलाहा कपडा बुन्ने काम गर्ने मानिसको तान भाँचियो। नयाँ तान बनाउनका लागि काठ काट्न ऊ जंगलमा गयो। एउटा ठूलो सिसौको रुख देखेर ऊ खुसी भयो। यसबाट धेरै तान बन्छन् भनी उसले रुख काट्न बन्चरो उठायो। त्यसै बेला रुखमा बसिरहेको यक्ष चिच्याएको आवाज आयो, तिमी रुख नकाट, यो मेरो घर हो। यहाँ बस्दा मलाई समुद्री शीतल हावाको आनन्द प्राप्त हुन्छ। आफ्नो तान भाँचिएर कस्तो आपत परेको छ? सबै परिवार भोकभोकै छौँ, तिमीलाई बस्नको चिन्ता? अह, म त रुख काटी छाड्छु, बरु तिमी अन्यत्र गएर बस, जुलाहाले भन्यो। हो, यतिखेर तिमीलाई धेरै चोट परेको छ, म तिम्रो आवश्यकता बुझ्दछु, तर तिमी यो रुख नकाट, बरु अरू कुनै वर माग, म दिन्छु, यक्षले भने। केही विचार गरेर जुलाहाले भन्यो, ल हुन्छ, म घर गएर आफ्ना इष्टमित्र र पत्नीसँग सल्लाह गर्छु र भोलि आउनेछु। यति भनेर ऊ आफ्नो घरतर्फ लाग्यो। जुलाहा घर आउँदै थियो, बाटामा उसको नाईसँग भेट भयो। जुलाहाले सबै वृत्तान्त नाईलाई सुनायो र भन्यो, भन मित्र, अब म के गरौँ? खुब विचार गरेर नाईले भन्यो, तिमी यक्षसँग राज्य माग, त्यसपछि तिमी राजा हुनेछौ, म तिम्रो महामन्त्री, अनि त हामी दुवै मिलेर राज्यको अपार सुख भोग गर्नेछौँ। नाईको कुरा सुनेपछि तिम्रो कुरा त ठिकै छ, तर एकपटक श्रीमतीको राय पनि लिन्छु भनी जुलाहा सरासर घर गयो। श्रीमती सामु गएर जुलाहाले भन्यो, सिसौका रुखमा बस्ने यक्ष मसँग प्रसन्न भएर एउटा वरदान माग भनेका छन्, नाईले राज्य माग भन्छ, तिमी के भन्छौ? श्रीमतीले भनिन्, तिम्रो मित्र नाई त बडो मूर्ख रहेछ। राज्यको कारण नै भगवान रामचन्द्र र सत्यवादी पाण्डवहरूलाई वनवास जानु परेको थियो। राज्यकै कारण यदुवंशीहरूको सर्वनाश भयो। राज्यको सुखले अनेक किसिमका सङ्कट जन्माउँछ। त्यसैले राज्यको सुख बिर्स र राजासँग गएर दुई हातका बदला चार हात र एक शिरको बदला दुई शिर हुने वरदान माग। यसो भयो भने त तिमी प्रत्येक दिन दुई गुणा बढी कपडा बुन्नेछौ अनि हाम्रो कपडाको व्यापारबाट प्रशस्तै पैसा कमिनेछ। जुलाहालाई आफ्नै श्रीमतीको कुरा राम्रो लाग्यो। तुरन्तै यक्ष समक्ष गएर वरदान माग्दै भन्यो, हे यक्ष, मलाई थप दुईवटा हात र एक शिरको वरदान देऊ। यक्षले दुवै हात उठाएर तथास्तु भनी वरदान दिएका थिए कि जुलाहाका चार हात र दुई टाउका भए। ऊ त्यहाँबाट खुसी हुँदै सरासर घर फर्किँदै थियो। बाटामा हिँडिरहेका मानिसहरूले उसलाई कुनै राक्षस भन्ने ठाने। गाउँका मानिसहरू जम्मा भएर उसलाई घेरे अनि पिटी पिटी मारिदिए। यस कथाबाट जससँग आफ्नो बुद्धि र विवेक छैन, जसले सधैँ अर्काको बुद्धिमा काम गर्छ, जसले असल मित्रहरूको सल्लाह मान्दैन, उसको सधैँ यस्तै अवस्था हुन्छ भन्ने शिक्षा लिन सक्छौँ। तपाईलाई आजका यी तीनवटा कथा कस्तो लाग्यो? यो कथा पञ्चतन्त्रमा समावेश भएका कथाहरू हुन्। कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं गाउँखाने कथातर्फ। हिजो मैले सोधेको गाउँखाने कथा रहेको थियो, यसैले सुखी यसैले दुखी, यो भने हिँड्छ आफू खुसी के हो? यसको सही उत्तर हो धन भन्दै लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, यही मेरो ढिकी यही मेरो कोल यही मेरो जाँतो सिपीको खोल के हो? प्रश्न एकपटक फेरि, यही मेरो ढिकी यही मेरो कोल यही मेरो जाँतो सिपीको खोल के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोदेखि अहिलेसम्म कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। सर्वप्रथम कमेन्ट गर्नुहुन्छ प्रमिला राईज्यूले, उहाँ लेख्नुहुन्छ दामी। त्यसैगरी मधु परियारज्यू लेख्नुहुन्छ, आहा कति राम्रो, हजुरको कथा वाचन गर्ने शैली सधैँ सुन्ने गर्छु, अति नै मनपर्छ भन्नुभएको छ, धन्यवाद। ब्लकर ब्रो विशाल गर्तराज्यू लेख्नुहुन्छ, आजको कथा साह्रै राम्रो छ दाई, तर साह्रै छोटो भयो दाई भन्नुहुन्छ। म लामा कथाहरू पनि लिएर आउने प्रयासमा रहेको छु, तपाईँलाई धन्यवाद। त्यसैगरी पुष्पराज जोशीज्यू लेख्नुहुन्छ, एकदमै समय सान्दर्भिक नाइस स्टोरी भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी बीएम मगरज्यू लेख्नुहुन्छ, हातको औँला भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी शिवानी सुनारज्यू लेख्नुहुन्छ, हजुरलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना भनेर 2023 को शुभकामना दिनुभएको छ। तपाईलाई पनि अंग्रेजी नयाँ वर्ष 2023 को शुभकामना। त्यसैगरी हरि ढकालज्यू लेख्नुहुन्छ, आन्सर कोइन्स, हजुरको कथा राम्रो छ भन्नुहुन्छ, धन्यवाद। अंगिता थापाज्यू लेख्नुहुन्छ, कोइन हो जस्तो लाग्छ आन्सर त भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी ऋतिक ऋतिकज्यू लेख्नुहुन्छ, from Dang, big fan sir भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी फलेलुङ VS USA ज्यू लेख्नुहुन्छ, ओखर होला, धन्यवाद। दीपक सुनारी मगरज्यू लेख्नुहुन्छ, धेरै मजा आयो हजुर भनेका कथा सुन्दा दादा भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। भोटेज्यू लेख्नुहुन्छ, आजको गाउँ खाने कथाको उत्तर सायद पैसा होला भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी रेखा थापाज्यू लेख्नुहुन्छ, सर कथा साह्रै मन पर्यो, भोइस अति राम्रो छ तपाईँको र आजको आन्सर पैसा मनी भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी उमेश तिमल्सिनाज्यू लेख्नुहुन्छ, I daily see your videos brother because I need your video for sleep on night brother, hope your dreams come true, thanks for the post story on YouTube brother भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। त्यसैगरी प्रभा मगरज्यूले पनि नाइस स्टोरी सर, आजको आन्सर चाहिँ आगो हो भन्नुहुन्छ, धन्यवाद। अमर राईज्यू लेख्नुहुन्छ, कस्तो राम्रो कथा, मलाई यस प्रकारका कथाहरू सुन्न मनपर्छ, धन्यवाद सर, मसँग जवाफ छैन सर, माफ गर्नुहोला भनेर उहाँले नै राम्रो कथा सर, शुभरात्रि सर भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। त्यसैगरी अमर श्रेष्ठज्यू लेख्नुहुन्छ, यसैले सुखी यसैले दुखी, यो भनी हिँड्छ आफू खुसी समय भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी रामकृष्णज्यू लेख्नुहुन्छ, मार्मिक कथा, सम्पूर्ण निर्मलाहरूले न्याय पाउन जय होस् भन्नुहुन्छ, धन्यवाद। रामकुमार भट्टराईज्यू लेख्नुहुन्छ, आजको कथा न्यायको खोजीमा कथा मार्मिक लाग्यो, आजको कथाको उत्तर समय होला भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी लीला कार्कीज्यू लेख्नुहुन्छ, कथा धेरै राम्रो छ, त्यसमाथि पनि झन जमिन भाइको भोइस सुनमा सुगन्ध, आहा आजको आन्सर टाइम हो भन्नुहुन्छ, धन्यवाद। कृष्ण धितालज्यू लेख्नुहुन्छ, समय। दीप तिमल्सिनाज्यू लेख्नुहुन्छ, नाइस स्टोरी, किप न्यारेटिङ। त्यसैगरी अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, perfect story and beautiful performance, melodious voice, keep it up भन्नुहुन्छ, धन्यवाद। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, nice story as always, after long time I came back to listen your beautiful voice Jamin sir, the answer is fire भन्नुहुन्छ, धन्यवाद। उहाँले नै wow nice story, thank you Jamin sir भन्नुहुन्छ, धन्यवाद। जनक बटलाज्यू लेख्नुहुन्छ, thank you so much sir. Comment गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।